आजभोलि पार्टीहरूमा कमनली देखिने यो सिस्मी फ्राइड चिकेन साँच्चै नै 10 मिनटमा रेडी नै हुन्छ। यसको सिम्पल रेसिपी सहित धेरैजनाले कमनली गर्ने यसको मिस्टेकको पनि हामी कुरा गर्छौँ, जसले गर्दाखेरि यो चिकेन ड्राई, सुक्खा र चिउी हुन पाउँदैन। बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। हामीले यहाँ बाइट साइज पिसेसमा चिकेन लिएको छौँ र यो चाहिँ लगभग 700 ग्राम जति रहेको छ। सुरुमा हामी यसमा आधा जति कागती राखिदिन्छौँ। भिनेगर युज गर्नुहुन्छ भने 1 टेबल स्पुन युज गर्न सक्नुहुन्छ र यसले पनि हाम्रो चिकनलाई टेन्डर बनाउन हेल्प गर्छ। त्यसपछि यसमा हामी राखिदिन्छौँ टेस्ट अनुसार नुन, थोरै बेसार र काश्मीरी रेड चिली 1 टेबल स्पुन। यसले हल्का स्पाइसिनेससँगै थोरै कलर पनि एड गर्छ। हामी 1 टिस्पुन चिकेन मसला पनि युज गर्दैछौँ जुन अप्सनल हो। त्यसपछि 1/4 teaspoon black pepper, 1 teaspoon garlic powder, 1 teaspoon ginger powder. हामीले चाहिँ कन्भिनियन्सको लागि लसुन र अदुवाको धुलो युज गरेको हो। हाम्रो नेपालीहरूको टेस्ट प्रोफाइल म्याच गर्नको लागि यहाँहरूले कुटेको लसुन अदुवा राख्नुभयो भने यसको फ्लेभर अझै राम्रो आउँछ। लास्टमा हाफ टिस्पुन जति व्हाइट पेपर राखेर यसलाई हामी मजाले मिक्स गर्छौँ। यहाँहरूसँग व्हाइट पेपर छैन भने black pepper half teaspoon use गर्न सक्नुहुन्छ। धेरैजसो भिडियोहरूमा यहाँहरूले अन्डा पनि सँगै मिक्स गरेको देख्नुहुन्छ। खास फरक नपरे पनि अन्डासँगै मिक्स गर्दाखेरि त्यसले एउटा ब्यारियर क्रिएट गर्छ, जसले गर्दा नुन र मसला चिकनमा राम्ररी पेनेट्रेट हुन पाउँदैन। यहाँ हामीले एड गर्न सक्ने एक्स्ट्रा कुरा भनेको एमएसजी अथवा अजिनोमोटो हो, जसले टेस्ट इन्हेन्स गर्छ र कमर्सियल्ली धेरै जसो ठाउँमा युज पनि हुन्छ। त्यो चाहिँ हामीले यहाँ युज गरेको छैनौँ। अन्डा जहिले पनि हामी छुट्टै भाँडामा फुटाएर अनि मात्रै हामी राख्छौँ। यसले चिकनको बाहिर एउटा ब्यारियर क्रिएट गर्छ, जसले गर्दा हामीले फ्राई गर्दाखेरि चिकनको मोइस्चर उड्न पाउँदैन र हाम्रो चिकन सफ्ट र जुसी हुन्छ। हामीसँग टाइम छ भने यसलाई मोलेर 2 घन्टा जति हामी रेस्ट गर्न राखिदिन्छौँ, जसले गर्दाखेरि नुन मसला भित्रसम्म जान्छ। तर हाम्रो यो भिडियो अनुसार 10 मिनटमा यसलाई हामीले फाइनलै गर्ने भएको भएर हामी चाहिँ यत्तिकै कन्टिन्यू गर्छौँ। चिकन फ्राई गर्नु अगाडि यसमा हामी 2 टेबल स्पुन कर्न स्टार्च राखिदिन्छौँ र यसमा हामीले 1/4 टिस्पुन बेकिङ पाउडर पनि राखेको छौँ। कर्न स्टार्च छैन भने यहाँले कर्नफ्लोर अथवा मैदा युज गर्न सक्नुहुन्छ। यसले चिकनको बाहिरी पार्टलाई क्रन्ची बनाउन हेल्प गर्छ। अनि यसमा हामीले 1/4 टिस्पुन बेकिङ पाउडर एड गऱ्यौँ। बेकिङ पाउडरले चाहिँ त्यो क्रन्चीलाई साह्रो हुन दिँदैन, क्रन्ची हुन्छ तर एकदमै सफ्ट हुन्छ, झुरुम्म खालको। सबै मोलेपछि फाइनली हामी 1 टिस्पुन अथवा आफूलाई मनपर्ने जति तिल पनि यसमा राख्छौँ र यसलाई मजाले मिक्स गर्छौँ। हामीले अघि युज गरेको अन्डाको अर्को ठुलो रोल भनेको त्यसले यो तिललाई पनि टाँसिने हेल्प गर्छ। यहाँहरूले कुनै पनि रेसिपी गाह्रो अप्ठ्यारो लागेर अथवा अलिकति कम्प्लिकेटेड देखेर ट्राई गर्नुभएको छैन अथवा कुनै रेसिपी ट्राई गरेर फेल हुनुभएको छ भने यहाँहरूले बिफोर you try search गरेर हाम्रो रेसिपीहरू हेर्न सक्नुहुन्छ। हामी रेसिपीहरूलाई सिम्प्लिफाई गर्छौँ र सजिलो तरिकाले प्रेजेन्ट गर्छौँ र यसमा आउने प्रब्लम र त्यसको सोल्युसनको पनि कुरा गर्छौँ, जसले गर्दाखेरि यहाँको रिजल्ट अझै राम्रो आउँछ। चिकन फ्राई गर्नुको लागि हामी एउटा प्यान लिन्छौँ र यसमा चिकनको पिसेस डुब्ने जति तेल राख्छौँ। हामी चाहिँ सनफ्लावर ओइल युज गर्दैछौँ। तेल मजाले तातेको कन्फर्म भएपछि हामी यसमा चिकनको पिसेसहरूलाई राखिदिन्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो तेल एकदमै मजाले तातेको छ र हाम्रो हिट पनि मिडियम टु हाई नै रहेको छ। र चिकनलाई तेलमा राख्ने बित्तिकै चलाउनु चाहिँ हुँदैन, यसको तिलहरू सबै तेलमा जान सक्छ। हरेक रेसिपीको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यसको कुकिङ टेम्परेचर र कुकिङ ड्युरेसन हो, जुन धेरैजसो भिडियोमा मेन्सन गरेको हुँदैन। र यो चिकनको केसमा चाहिँ मैले केही भिडियोमा स्लो हिटमा कुक गर्ने भनेर मेन्सन गरेको पाएँ र हामी सबैजनाले गर्ने कमन मिस्टेक पनि त्यही नै हो। यहाँहरूले यसलाई स्लो हिटमा कुक गर्नुभयो भने यो रातो हुनलाई 12 देखि 15 मिनट लाग्छ। त्यतिन्जेलमा यसको भित्रको मोइस्चर सबै उडेर जान्छ र एकदमै ड्राई र साह्रो हुन्छ। ब्रोइलर चिकन एकदमै छिटो पाक्ने भएको भएर यसलाई हामीले मिडियम टु हाई टेम्परेचरमा नै फ्राई गर्छौँ। 6 देखि 7 मिनटमा यो बाहिर रातो हुँदाखेरि भित्र मजाले पाक्छ पनि, भित्र जुसी र सफ्ट पनि हुन्छ। हाम्रो चिकनको पिसेस कत्रो छ, पकाउँदाखेरि तेलमा डुबेको छ कि छैन, हामीले भाँडामा कतिको क्राउड गरेर राखेको छौँ, त्यो कुराहरूले पनि यसको टेस्ट र टेक्स्चरमा धेरै नै फरक पर्छ। केही भिडियोमा यो रेसिपीलाई ओभर कम्प्लिकेटेड बनाए पनि यो एकदमै सजिलो र क्विक रेसिपी हो। यो बिगिनर फ्रेन्डली भएको भएर यहाँहरू सबैजनाले ट्राई गर्न सक्नुहुन्छ। यहाँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो अथवा के को भिडियो फ्युचरमा हेर्न चाहनुहुन्छ त्यसको लागि कमेन्ट गर्नुहोला। Stay connected.